नमस्कार, रेडियो सान्भी 96.4 मेगाहर्जको प्रस्तुति कार्यक्रम सवाल जवाफमा यहाँलाई स्वागत गर्छु। म अशोक संग्रौला। कार्यक्रम सवाल जवाफ तपाईँले सुन्दै आइरहनु भएको छ रेडियो सान्भी 96.4 मेगाहर्जमा हरेक दिन साँझ 6:30 बजेदेखि 7 बजेसम्म जनसरकारका विभिन्न विषयमा हामी एकजना अतिथिसँग सवाल जवाफ गर्छौँ र आज पनि यस्तै क्रममा हामी उपस्थित भइसकेका छौँ एकजना अतिथिको साथमा। र आजको सवाल जवाफको यो श्रृङ्खलामा हामीसँग अतिथिको रूपमा हुनुहुन्छ नेकपाका केन्द्रीय सदस्य तथा वीरगञ्ज महानगर कमिटिका इन्चार्ज दिनेश राई। उहाँसँग हामी कोरोना महामारी नियन्त्रणका लागि तिनै तहका सरकारले गरेका प्रयास लगायतका अन्य विविध विषयवस्तुमा सवाल जवाफ गर्नेछौँ। उहाँ फोन सम्पर्कमा आइसक्नु भएको छ। म सबभन्दा पहिला स्वागत गर्छु दिनेशजी, कार्यक्रममा स्वागत छ।
धन्यवाद। हजुर
सबभन्दा पहिला त सवाल जवाफको श्रृङ्खला सुरु गरौँ। अब तपाईँ वीरगञ्ज महानगर कमिटीको इन्चार्ज पनि, नेकपाको केन्द्रीय सदस्य पनि, यो महामारीको बेलामा तिनै तहका सरकारले गरेका रोकथाम र नियन्त्रणका प्रयासमा यहाँले कसरी समन्वय गरिरहनु भएको छ?
हजुर। खास यस विषयमा सुरुदेखि नै चीनको वुहान सहरबाट कोरोना भाइरसको जुन महामारी फैलियो त्यतिखेरदेखि नै हामीले हाम्रो तहबाट चाहिँ यसलाई सचेतनतापूर्वक लैजानुपर्छ भन्ने कुराहरू सुझाव दिँदै आइएको हो। राज्यको तहबाट केन्द्रीय स्तरमा चाहिँ समन्वय नियन्त्रण समिति बनाएर सबै पालिकाहरू र प्रदेशहरूलाई पनि यसमा काम गर्न पर्छ भनेर चाहिँ निर्देशन जारी भइसकेपछि सोही अनुसार सबैले काम गर्नुपर्ने कुराहरू निर्देशन भएको छ र हरेक पालिका तहमा र नगरपालिका र महानगरपालिका तहमा पनि क्वारेन्टाइनको व्यवस्था चाहिँ व्यवस्थित रूपमा गर्नुपर्छ र त्यो WHO को मापदण्ड अनुसार सबै व्यवस्थापन गर्नुपर्छ भन्ने चाहिँ कुराहरू निर्देशन सरकारबाट भयो, स्वास्थ्य मन्त्रालयबाट जारी भएको आधारमा कामहरू गर्नुपर्ने सन्दर्भमा धेरै ठाउँमा राम्रोसँग काम नभएको भन्ने कुराहरू जनगुनासो सबै ठाउँमा पाइएको छ। तर यो वीरगञ्जमा जतिखेर वीरगञ्जको महानगरको अहिले क्वारेन्टाइन बनाउने भयो 2000को राज्यको निर्णय छ। त्यहाँ चाहिँ खास गरी अब त्यो 2000 बनाउनु पर्ने, 2000 बेड बनाउनु पर्ने, त्यसमा महानगरपालिकाको मुख्य भूमिका रहनु पर्ने कुरामा जोड दिएको हो। महानगरको नगर प्रमुखसँग पनि कुराकानी गरिएको र हामीसँग चाहिँ यहाँ धेरै अस्पतालहरू रहेको हुनाले क्वारेन्टाइनको समस्या पर्दैन भनेर उहाँले भन्ने गर्नुभएको। तर नारायणी उपक्षेत्रीय अस्पतालका मेसु लगायत त्यहाँ सिडिओ एसपी सबैसँग समन्वय गरेर चाहिँ वीरगञ्ज पछि भयावह स्थिति हुन सक्छ, यसलाई अलिकति सचेतनतापूर्वक व्यवस्थापन गर्नुपर्छ भनेर मेरो तहबाट पनि पहल कदमी गरियो। र यहाँ चाहिँ खास गरिकन अब PCR मेसिनको सवालदेखि लिएर कोभिड हस्पिटल स्थापना गर्ने सम्ममा वीरगञ्ज महानगर कमिटीको तर्फबाट स्वास्थ्य मन्त्रालय र प्रधानमन्त्री र प्रदेश प्रमुख समेतलाई, के अरे प्रदेशको मुख्यमन्त्री समेतलाई पनि पत्राचार गरेर चाहिँ कोभिड हस्पिटलको व्यवस्थापन गर्नुपर्छ भनेर चाहिँ दबाब दिने कामहरू भयो, पत्राचार गर्यो, ज्ञापन पत्र दिइयो। त्यसको आधारमा पछिल्लो कालमा चाहिँ जुन खालको नारायणी अस्पताल राज्यले चाहिँ कोभिड हस्पिटल घोषणा गर्यो, त्यो जेनरल बनाउनुपर्छ। त्यहाँका सम्पूर्ण जनसमुदायहरूले कुरा उठाइसकेपछि हाम्रो ध्यान त्यता पनि आकर्षण भएपछि नारायणी उपस्थित अस्पताल जेनरल अस्पताल रूपान्तरण गर्ने र प्राइभेट वा कुनै खाली ठाउँमा गएर चाहिँ कोभिड अस्पताल चलाउनै पर्छ भन्ने हिसाबले प्रधानमन्त्रीले ज्ञापन पत्र दियो र त्यहाँ सर्वदलीय रूपमा पनि चाहिँ सिडिओ कार्यालयमा ज्ञापन पत्र बुझाउने काम भयो। त्यस हिसाबले नै अहिले वीरगञ्जमा चाहिँ अलिक सुरक्षित रूपमा गण्डक अस्पताल नारायणी अस्थायी कोभिड अस्पताल भनेर चाहिँ घोषणा गरेर अहिले सञ्चालनमा आएको छ र त्यो सञ्चालकको रूपमा रहनुभएका रावर अन्सारीले त्यो भौतिक संरचनालाई निःशुल्क रूपमा दिएर जुन एउटा महान कार्य गर्नुभएको छ, त्यसले सामाजिक उत्तरदायित्वको रूपमा त्यसले भूमिका निर्वाह गरेको देखिन्छ र वीरगञ्जवासीहरूले यसलाई राम्रोसँग स्वीकारेको भन्ने मलाई लाग्छ। र जे हिसाबले केही बिचमा विभिन्न प्रचारबाजीहरू गलत खालको प्रचारबाजी भएको थियो, त्यो चाहिँ गलत साबित भएको छ र एउटा यो महामारीको बिचमा हामीले सचेतनतापूर्वक कामहरू गर्नुपर्ने, यो महामारीको बिचमा विभिन्न खालका चाहिँ कमिसनका कुराहरू, जुन खालका चाहिँ अनियमित कुराहरू जुन उठ्ने गर्छ, यो कुराबाट पनि वीरगञ्जको कोभिड हस्पिटल अहिलेको चाहिँ मुक्त भएको छ र जुन खालको केही समय जुन खालको नकारात्मक प्रचार थियो यसले सकारात्मक रूप लिएको छ र त्यहाँको बिरामीहरूले पनि उचित उपचार पाइरहेको भन्ने कुराहरू मैले सूचना पाएको छु। नारायणी उपक्षेत्र अस्पतालमा रहँदाखेरि चाहिँ त्यहाँ मान्छेहरू भागेको, खाना पनि अब कमसल खालको खाना नि व्यवस्था भएको हुनाले सबै ठाउँको हजुर
दिनेशजी, जस्तो कि अघि तपाईँले अघि कुरा उठाउनु भयो नि, अब महानगरपालिकाको भूमिका हुनुपर्छ, स्थानीय सरकारको भूमिका यसमा उल्लेख्य हुनुपर्छ भनेर कुरा उठाउनु भयो। अब सङ्घ सरकारले बजेटै दिएको छैन अनि स्थानीय सरकारको मात्रै भूमिका खोजेर हुन्छ त?
यस्तो छ, स्थानीय सरकारले अहिले आफ्नो कोषबाट विपद व्यवस्थापन कोष छ स्थानीय सरकारको, त्योबाट खर्च गर्ने र सरकार केन्द्रीय सरकारले चाहिँ त्यसको चाहिँ पछि शोध भर्ना दिने गरी चाहिँ व्यवस्थापन गर्ने कुरा चाहिँ निर्देशन भएको हुनाले अहिले तत्काल चाहिँ त्यो हिसाबले गर्ने र केन्द्र सरकारबाट PCR जस्तो मेसिनहरू आएको छ होइन, भेन्टिलेटरहरू कुराहरू आएको छ, त्यो प्राविधिक पनि सहयोग गर्ने कुराहरू हो र प्रदेशबाट चाहिँ गर्ने हुनाले त प्रदेशको चाहिँ यहाँ वीरगञ्जमा त्यो सहयोग त्यति राम्रोसँग आएको छैन। प्रदेशको सरकारको चाहिँ प्रमुख पनि वीरगञ्जको, तर प्रदेश सरकारले चाहिँ कलैयालाई चाहिँ कोभिड हस्पिटल चाहिँ प्रदेशको घोषणा गरेको हुनाले सबै संरचना सबै आर्थिक स्रोत यता नआएको, तर वीरगञ्ज महानगरपालिकाको आफ्नै पनि विपद व्यवस्थापन कोष भएको हुनाले त्यो कोषमा अहिले अब सहयोग पनि प्राप्त भइरहेको छ र त्यसबाट चलाउने र जति छ त्यहाँ चाहिँ खर्च हुने अब PCR मेसिनलाई सबै त्यहाँ चाहिँ आउने किटहरू त्यसका चाहिँ भिटिएमदेखि सबै कुराहरू चाहिँ व्यवस्थापन गर्नलाई चाहिँ अब त्यो स्थानीय कोषबाट सञ्चालन गर्ने माध्यम डेलिभरी चाहिँ दिने कुरा हो।
यो त यस्तो भयो नि त, यो त यहाँ त सरकारको उपस्थिति नै देखिएन नि दिनेशजी, सरकारको उपस्थिति नै देखिएन नि त। यहाँ त नागरिकसँगै पैसा उठाएर वीरगञ्ज महानगरपालिकाले गर्दैछ, ठिकै गर्दैछ भने जस्तो पो गर्नुभयो तपाईँले त।
सरकारको उपस्थिति छ त, किन नभने सरकारको तिरै त अब सरकारको उपस्थिति किन छ भन्दाखेरि विभिन्न प्राविधिकहरू PCR मेसिनदेखि अरू कुराहरू सरकारको चाहिँ केन्द्रबाट आइरहेको छ। अब जहाँसम्म तलको सरकारको कुरो छ, खर्चको कुरो, त्यो शोध भर्ना केन्द्रले गर्नुपर्ने हुन्छ। त्यस हिसाबले पनि त्यहाँ चाहिँ खर्चहरू भइरहेको छ। राहतदेखि लिएर सबै काम चाहिँ केन्द्र सरकारले निर्देशिकै जारी गरेर वडा तहबाट राहत वितरण गर्ने भन्ने निर्देशन जारी भएपछि त्यहाँ एउटा चाहिँ मापदण्ड तयार गरेर पठाइसकेपछि त्यही अनुसारले कामहरू भइरहेको हुनाले त्यही मुताबिक स्थानीय सरकार, प्रदेश सरकार, केन्द्र सरकार समन्वय गरेर चाहिँ यसले चाहिँ व्यवस्थापन गर्नुपर्ने हुनाले त्यो सरकारको उपस्थिति नै हो
राहत वितरण त भयो दिनेशजी, राहत वितरण त भयो, जस्तो यहाँले थाहा पाउनु नै भयो होला, उपचार राम्रोसँग गरिराखेको छ भन्नुभयो, तर त्यहाँ सङ्क्रमितलाई चिकित्सकहरूले भेट्नै नगएको गुनासो पनि आयो, खाना राम्रोसँग नखुवाएको गुनासो आयो, न त त्यसमा नारायणी अस्पताल जो सङ्घीय सरकारको प्रत्यक्ष मातहतमा परेको छ, न नारायणी अस्पतालले त्यसमा कुनै सुधार गर्यो, न वीरगञ्ज महानगरपालिकाले हेऱ्यो, बाहिर अन्य संस्थाले आएर न त्यो राम्रो खाना खुवाएर सङ्क्रमितहरूलाई त्यसरी गरिएको हो। तर यस्ता यस्ता विभिन्न कुराहरूले गर्दाखेरि चाहिँ एक अवस्थामा एक चरणमा राहत बाँडेर त्यसपछि चाहिँ सरकार अब चाहे केन्द्र सरकार भनौँ, चाहे प्रदेश सरकार भनौँ, चाहे स्थानीय सरकार भनौँ, स्थानीय सरकारले त मसँग अब कोष नै छैन, म उपचार नै गर्न सक्दिनँ सम्म भन्नेको स्थिति पनि आइसकेको थियो नि, होइन र?
होइन। त्यसै कारणले त अब केन्द्रीय सरकार, प्रदेश सरकारले पनि यसमा सबै अब इफोर्ट लागू गर्नुपर्छ भनेर चाहिँ कुराहरू भएको छ, निर्देशन जारी भएको छ। त्यो निर्देशनको आधारमा अहिले चाहिँ सबै ठाउँमा त्यसको व्यवस्थापन गर्ने कुराहरू भएको छ। तर राहतले गर्दाखेरि अब केही अब स्थानीय तहको सरकारको बजेटहरू अलिक बढी खर्च भएको होला, त्यो शोध भर्ना पाउनुपर्ने बाँकी होला। त्यो चाहिँ अब शोध भर्ना लिने काम अब त्यो निकायले आफ्नो ठाउँबाट समयमै गर्नुपर्ने हुन्छ। र अस्ति बजेट भाषण मार्फत, बजेट मार्फत पनि केही निर्देशित भएको छ। त्यही अनुसारले चाहिँ आफ्नो तहमा रहेको जिम्मेवारीपूर्ण कामहरू गरेर सम्बन्धित जुन जिम्मेवार व्यक्ति, जिम्मेवार निकायहरूले चाहिँ त्यसलाई भूमिका निर्वाह गर्नुपर्ने हुन्छ। जहाँसम्म अब व्यवस्थापनको कुरो छ, हामी नेपालीहरूको कुनै पनि चिजको व्यवस्थापन गर्नको लागि चाहिँ हामी कमजोर छौँ र त्यो कमजोरीकै कुराले गर्दाखेरि नारायणी उपक्षेत्र अस्पताल जतिखेर कोभिड हस्पिटल घोषणा भयो त्यतिखेर चाहिँ खानाको उचित व्यवस्थापन भएन, त्यहाँ बस्नेको राम्रो भएन भन्ने कुराहरू धेरै मिडियामा आएर मैले त्यहाँ मेसुसँग कुरा गरेँ, सिडिओसँग, त्यो सिडिओ चाहिँ त्यसको चाहिँ अध्यक्ष भएर सिडिओसँग कुराकानी गरिसकेपछि त्यसलाई व्यवस्थापन गर्ने र थोरै खाना खुवाएर चाहिँ अब गाउँबाट आएका मान्छे त थोरै खानाले हुँदैन भनेर उनीहरूले पुग्ने खालको दायित्व दिनुपर्छ भनेपछि पछि केही संस्थाहरूले त्यहाँ सहयोग गरेर त्यो सहयोग खोज्नु परे पनि मैले मेयरलाई भने, मेयरले भन्नुभयो अब मसँग खर्च गर्ने त पैसा छ, तर मैले कसरी खर्च गर्ने, यो खरिद आदेश चाहिँ मलाई चाहिँ रोकेको छ भनेपछि त्यो खरिद आदेश फुकुवाको लागि पनि छिटोसँग कुराकानी गरियो। अहिले सायद नारायण अहिले कोभिड हस्पिटल नारायण अस्थायी जुन गण्डकमा चलिरहेको छ त्यो वीरगञ्ज महानगरपालिकाबाटै त्यसलाई चाहिँ खाद्यान्न सबै व्यवस्थापन गरेको कुरा चाहिँ मैले सुन्नमा आएको छ र त्यहाँ राम्रोसँग व्यवस्थापन छ भन्ने कुरा चाहिँ मैले सुनेको छु।
दिनेशजी, अर्को कुरा नि, जसरी अब महामारीको यो सङ्क्रमण तीव्र रूपमा फैलँदै गइरहेको छ होइन, त्यसमाथि वीरगञ्ज नाका यो यहाँबाट यो नाका भएर हजारौँ मानिसहरू आवत जावत गर्ने क्रम पनि जारी नै छ। दिनका दिन भारतबाट मानिसहरू भित्रिरहेका छन्। तीव्र गतिमा जसरी टेस्ट हुनुपर्ने थियो, अहिले रेड जोनमा रहेको वीरगञ्जलाई ग्रिन जोनमा परिणत गर्नका लागि PCR टेस्टको दायरा बढाउँदै तीव्र रूपमा जुन परीक्षण गर्नुपर्ने थियो त्यो हुन सकेको छैन। तपाईँले चाहिँ कमजोरी कहाँ देखिरहनु भएको छ?
यसमा कमजोरी भन्दा पनि अब हामीले जति मैले अघि पनि हाम्रो भूमिका सम्बन्धित जिम्मेवार मान्छेले जुन भूमिका खेल्नु पर्यो, जस्तो त्यो आधिकारिक मान्छेले भूमिका खेल्नु पर्यो र त्यो खालको चाहिँ PCR test र RDT टेस्टको बारेमा आज पनि मैले कुराकानी गरेको थिएँ, मगाएका छौँ र केही आउँदैछ भन्ने कुराहरू गर्नुभएको छ। र हामीले के भन्ने गरेका छौँ भने अहिले जुन रेड जोनमा परेको जुन जुन ठाउँहरू छन् त्यसमा चाहिँ व्यापक रूपमा चाहिँ कन्ट्याक्ट टेस्टिङ गरेर चाहिँ PCR र RDT test गराउने, त्यसपछि मान्छेलाई सूचित गराउने र हाम्रै विगतमा अलिकति त्यसमा चाहिँ अलिक विभेदपूर्ण कुराहरू पनि अब समाजमा देखि त्यो अन्त्य गर्नुपर्छ र त्यो कोरोना लागेको मान्छे चाहिँ अलिक होसियारीका साथ त्यसलाई व्यवस्थापन गर्यो भने त्यति चाहिँ सङ्क्रमण छिटो सर्दैन भन्ने कुरा पनि सचेतना कुरा लानुपर्ने भएको हुनाले यो व्यापक कन्ट्याक्ट टेस्टिङलाई व्यवस्थापन गर्ने र त्यो RDT अनि VTM लगायत अनि यो PCR सँग सम्बन्धित किट्सहरूको पनि उपयुक्त व्यवस्थापन गर्नुपर्छ भनेर चाहिँ हामी मन्त्रालय तहमा पनि कुराकानी गरेका छौँ र जुन कोभिड रोकथाम नियन्त्रण सम्बन्धी समितिमा पनि कुराकानी गरिराखेको छ र राज्यले यसलाई चाहिँ एउटा आफ्नो अध्ययनको रूपमा रोकथाम गर्ने एउटा महान कार्यको रूपमा लिएर कामहरू गर्नुपर्छ भनेर हामीले दबाब दिइरहेका छौँ। र जो जिम्मेवार फ्रन्ट लाइनमा काम गर्ने स्वास्थ्य कर्मीहरू छन्, यसका व्यवस्थापन गर्ने जनप्रतिनिधिहरू छन्, यसका व्यवस्थापन गर्ने सरकारी जुन कर्मचारी निकायहरू छन्, उनीहरूले चाहिँ यसलाई एउटा इफोर्ट लगाएर उनीहरूको चाहिँ कामहरू गर्नुपर्ने हुन्छ। यस्तो महामारीको बेलामा सबै जिम्मेवारताका जनप्रतिनिधिहरूले जुन खालको भूमिका खेल्नु भएको छ त्यो भूमिकाप्रति त म धन्यवाद दिन चाहन्छु, तर यसलाई अझ बढाउनु पर्छ। जसले राज्यले जुन एउटा निर्देशित गरेर तोकिएको जुन एउटा निकायहरू छन् तिनीहरूले चाहिँ अब इमानका साथ कामहरू गर्दाखेरि चाहिँ यो कोभिड-19 रोगलाई चाहिँ नियन्त्रण गर्न सकिन्छ होला, दूरी कायम गरेर काम गर्न सकिन्छ होला भन्ने मलाई लाग्छ। र त्यस हिसाबले पनि विज्ञहरूको सुझाव अनुसार पनि यसलाई व्यवस्थापन गर्नको लागि PCR test गर्नको लागि जुन किटहरू छन्, RDT टेस्टको लागि जुन किटहरू छन्, त्यो चाहिँ व्यापक रूपमा चाहिँ हाम्रो यो रेड जोन परेको चाहिँ पर्सा 12 लगायत 2 नम्बर प्रदेशमै पनि यसले व्यवस्था गर्नुपर्छ भनेर हामीले चाहिँ सम्बन्धित निकायमा हामीले कुरा उठाएका छौँ। हाम्रो तहबाट गर्ने कामहरू हामीले गरिरहेका छौँ, तर त्यसलाई फ्रन्टली व्यवस्थापन गर्ने, अगाडिदेखि नै व्यवस्थापन गर्ने निकायहरूले चाहिँ अलिक एउटा इफोर्ट लगाएर कामहरू गर्नुपर्ने हुन्छ। यो एउटा जोखिमको अवधिमा हामी सबै सचेत भएर त्यसलाई कामहरू गर्नुपर्ने हुन्छ। जीवन सबैको हो र पहिलो कुरो जीवन रक्षा र सुरक्षाको लागि चाहिँ व्यवस्थापन गर्नुपर्छ। त्यस हिसाबले नै यहाँ वीरगञ्ज महानगरपालिका जिम्मेवार व्यक्तिहरू, जो प्रमुख जिल्ला अधिकारी, जो महानगरको मेयर, त्यहाँका निकाय, पर्सा जिल्लाका चाहिँ जिल्ला समन्वय समितिका प्रमुख, उपप्रमुख, त्यहाँका वडा अध्यक्षहरू सबैसँग कुराहरू गरेर आफ्नो ठाउँमा यसलाई व्यवस्थापन गरौँ, वडा तहमा यसलाई चाहिँ व्यवस्थापन गरेर राम्रोसँग चाहिँ जुन कोरोना सङ्क्रमित देखिएका मान्छेले चाहिँ उचित प्रबन्ध गरेर उपचार गरेर उनीहरूले सचेत बनाउने काम, उनीहरू हौसला बढाउने कामहरू गर्नुपर्छ भनेर बारम्बार भन्ने गरिएको छ। त्यस हिसाबले पनि त्यहाँ चाहिँ कामहरू हुने भएको हुनाले रहबर अन्सारीले आफूले स्वतः रूपमा आफूले चलाइरहेको जुन हस्पिटलले चाहिँ राज्यको लागि स्थानीय सरकारले ह्यान्डओभर गर्ने, उपचारको लागि जुन एउटा सहयोग गर्ने जुन साहस देखाउनु भएको छ, त्यसरी अझ पनि देखाएको खण्डमा राम्रो छ। तर केही दिन यतादेखि आर्थिक रूपमा सहयोगहरू चाहिँ आइरहेको भन्ने कुरो मिडियामा थाहा पाएको छ र त्यसलाई आधिकारिक मैले जानकारी लिएको छैन। त्यसो भएको हुनाले अब हामी सबैले जनता एकजुट हुनुपर्ने हुन्छ, सबै नगरवासी एकजुट हुनुपर्छ। नगरमा सङ्क्रमण रहित बनाउनको लागि सबैले त्यो खालको भूमिका खेल्नुपर्ने हुन्छ र यो केही पनि होइन भन्ने पनि यसलाई सचेतनतापूर्वक नियन्त्रण गर्नको लागि दूरी कायम गरेर आफ्ना व्यवसाय कामहरू गर्दाखेरि नै राम्रो हुन्छ होला।
जस्तो कि यहाँले भन्नुभयो नि कोषमा पैसा जम्मा गर्ने, आर्थिक सहयोग गर्ने क्रम बढिराखेको छ, पक्कै पनि त्यस्तै नै हो। तर सङ्घ सरकारले भन्छ यो कोरोना महामारी र नियन्त्रणका लागि, रोकथामका लागि 10 अर्ब खर्च गरी भइसकेको छ भनेर भन्छ। अनि यता फेरि महानगरले कोष नै छैन भनेर आर्थिक सहयोग आह्वान गर्यो र आर्थिक सहयोग धमाधम आउने क्रम पनि जारी राखेको छ। यहाँ त कुरा बाँचिराखेको छ नि, होइन?
बाजेको छैन, किनभने त्यो सबै अहिले सङ्घ सरकारले घोषणा गरेको बजेट जुन 10 अरबको कुरा पनि प्रदेश सरकार स्थानीय तहको 635 जतिको चाहिँ जुन खर्चहरू सोधभर्ना पठाएको छ केन्द्रमा, त्यो सबै हिसाब गरेर खर्चको विवरण आएको र मलाई जहाँसम्म स्वास्थ्य मन्त्रीले जानकारी गराउनु भएको आधारमा चाहिँ 600 करोड चाहिँ केन्द्रीय सङ्घबाट खर्च भएको छ। विभिन्न औषधिहरू किन्नेदेखि लिएर विदेशबाट चाहिँ नागरिक उद्धारकोदेखि लिएर विभिन्न जुन कामहरू जस्तो सामान पठाउने, ढुवानीको सबै हवाईजहाजबाट चाहिँ ल्याउने काम सबै खर्च 600 करोड खर्च भएको छ भन्ने कुरा भएको हुनाले अरू 350 करोड चाहिँ स्थानीय तह र प्रदेशबाट जुन खर्च भएको कुरालाई नै उनीहरूले चाहिँ 10 अरबको जुन एउटा खर्चको विवरण प्रस्तुत भएको भन्ने कुरा छ। त्यो चाहिँ अब भोलि महालेखाले हेर्ला, त्यो सबै सबै निकायले हेर्ला। तर खर्च त अब चाहे मैले खर्च गरौँ चाहे तपाईँले खर्च, राष्ट्रकै खर्च हो। हामी जुन जुन निकाय बसेको छ हामीले गरेको खर्च त राष्ट्रकै खर्च हुने भएको हुनाले त्यो कुरा चाहिँ शोध भर्ना लिने सम्बन्ध स्थानीय निकायहरूले चाहिँ शोध भर्ना लिँदाखेरि चाहिँ त्यो देखिएको कुरा हो। र अरू बाँकी 100 जति स्थानीय तहको जुन तहको सरकारले पनि शोध भर्ना बिल नपठाएको हुनाले अरू त्यो हिसाब त अझ बढ्न सक्ने देखिन्छ। त्यसो भएको हुनाले यो सरकारको उपस्थिति त हामी सबै सरकारको मातहतमा रहेको हुनाले उपस्थितता छ, तर त्यसले व्यवस्थापन गर्दाखेरि त्यसलाई चाहिँ अब अगाडि चाहिँ जानकारी गराउने सन्दर्भमा चाहिँ केही त्यस्ता अब ल्याप्सेसहरू देखिएको छ, त्यसलाई चाहिँ केन्द्र सरकारले सुधार्नु पर्ने हुन्छ। धेरै कुराहरू चाहिँ यो महामारीको अवस्थामा पनि कामहरू हुने गरेको सुनिन्छ, त्यो गलत कुराहरू।
दिनेशजी, अब विषयान्तर गरौँ। विषयान्तर गरौँ। जस्तो कि अब बजेट पारित पनि भइसकेको छ, होइन?
हजुर,
बजेट पारित हुनु अगावै बजेटमा उल्लेख गरिएका केही विषयवस्तु र साथसाथै कर तिर्नका लागि सरकारले गरेको ताकेताले वर्तमान सरकार त जनतामुखी नभएर करमुखी देखियो नि, होइन?
यसमा मेरो धारणा के छ भने सूचना समग्रमा हुन्छ होइन, सूचना भनेको सरकारको समग्रमा हुन्छ, त्यो समग्रमा हुने भएको हुनाले हामी त्यो अनुसारले ध्यान दिनुपर्ने हुन्छ। र सरकारले जुन कर उठाउने जुन घोषणा गरेको विषयमा मेरो पनि गम्भीर ध्यान आकर्षण भएको हो। त्यस हिसाबले नै हेर्दाखेरि चाहिँ अब जतिखेर लकडाउन सुरु भयो नेपालमा त्यतिखेरदेखि खाद्यान्नको चाहिँ व्यापार सबै खुल्ला, औषधि जन्य जुन उत्पादन कारखानाहरू चलेकै हो, खाद्यान्नसँग सम्बन्धित उद्योगहरू चलेकै हो र जसले त्यो चाहिँ उत्पादन भएको वस्तु बजारमा डेलिभरी दिएका छन् र उनीहरूले चाहिँ जुन खालको बिक्री गरेका छ, बिक्री गरेको आएको पैसा त ट्याक्स बुझाउनु पर्यो नि त।
त्यो त सीमित उद्योग न चले, सीमित उद्योग न चलेका छन्, सबै उद्योग त सबै उद्योग त चलेका छैनन् नि, सबै आर्थिक कारोबार त छैन नि।
जसको व्यापारै छैन उसँग त ट्याक्स कलेक्सन नै भएको हुँदैन। छैन, तर सबैले भनेको जसले ट्याक्स सङ्कलन गरेको छ जनताबाट जुन ट्याक्स सङ्कलन गरेर प्राप्त भएको छ त्यो प्राप्त भएको ट्याक्स चाहिँ राज्य कोषमा जम्मा गर्नु भनेको हो नि त।
तर
जसको ट्याक्स सुन्नु न, जसको ट्याक्स नै सङ्कलन गरेको थिएन, जुन कम्पनीले जुन फर्मले ट्याक्स नै सङ्कलन गरेको थियो त्यसले त आफ्नो आय विवरण पेस गरे भइहाल्यो नि, त्यसमा ठुलो कुरै थिएन।
यस्तो अवस्थामा कसरी जनताले जम्मा गर्छन् भन्नु न?
तर यसलाई चाहिँ अलिकति तिललाई पहाड बनाउने काम जस्तो नि भयो।
तिललाई पहाड त तपाईँकै महानगर कमिटीका अध्यक्षले पनि बनाउनु भएकै हो नि, कपडा खोलेर विरोध गर्नुभयो आफ्नै सरकारको।
तर उहाँ त्यो कुरामा उहाँको व्यक्तिगत कुरा रह्यो, त्यसमा हाम्रो पार्टीको तर्फबाट केही निर्णय छैन।
व्यक्तिगत कसरी भयो नेताज्यू? उहाँले सामूहिक रूपमा त्यहाँनिर कार्यकर्ताहरूलाई बोलाएर त्यो घन्टाघरमा कपडा फुकालेर अर्थमन्त्रीको विरोध गर्नुभएको, तपाईँकै पार्टीका नेता कार्यकर्ताहरू पनि त सरकारको यो कदमबाट सन्तुष्ट छैनन् नि।
सन्तुष्ट नहुनु जस्तो कतिपय कुरामा उनीहरूको आफ्नो व्यक्तिगत स्वतन्त्रतालाई हामी हाल्नु, तर पार्टीगत निर्णय गरेर हामीले त्यो काम गरेका छैनौँ। मैले पनि अहिले जुन सरकारको कुरा गरिरहेको छु नि, यो काम गर्नु कमी कमजोरी भयो, त्यो गर्नु कमी कमजोरी भएको भनेको छु नि, त्यो त धारणा राख्न पाइने हो नि त। जस्तो ट्याक्सको कुरामा पनि मैले जुन कुरा राखिरहेको छु, जसले पब्लिकली उठाएको ट्याक्स चाहिँ व्यक्तिमा रहनु भएन, फर्ममा रहनु, राज्य कोषमा जानु पर्यो भन्ने जुन आह्वान भयो त्यसलाई त हामीले स्वीकार्नु पर्ने हुन्छ। तर त्यो कुरामा जुन खालको त्यहाँ वीरगञ्ज महानगरमा जुन खालको जुन ट्याक्सको सन्दर्भमा केही कामहरू भयो त्यो चाहिँ अब सम्बन्धित निकायले नै त्यसले जवाफ दिनुपर्ने हुन्छ भन्ने मेरो धारणा हो।
तपाईँले भनेको कुरो एक हदसम्म ठिक हो। ठिक छ, तपाईँले भनेको कुरो केही हदसम्म ठिक होला। केही जो उद्योगहरू चलेका छन्, जसका आर्थिक कारोबार भएका छन्, उनीहरूले ट्याक्स बुझाउनु केही हदसम्म उनीहरूको हकमा ठिक होला। तर यहाँ त अधिकांश आर्थिक कारोबार ठप्प भएको स्थितिमा बारम्बार पहिलोचोटि जेठ 25 गतेसम्म कर तिर्नु भएन र सरकार निर्देशन जारी गर्छ, सूचना जारी गर्छ, फेरि अलिअलि विरोध भएपछि 7 गतेसम्म बढाएको छ। यो स्थिति ठिक हो त? यो कुरो ठिक हो त तपाईँको विचारमा?
अब यसमा सूचना जारी गर्न ठिक हो, तर त्यसलाई क्याटेगोरिज गरेर सूचना जारी गरेको भए हुन्थ्यो। त्यसमा केही न्यारेसन खोलेर सूचना जारी गरेको भए अझ जनता अथवा व्यापारी या सम्बन्धित ट्याक्सपेयरहरू अलिक क्लियर हुन्थ्यो। तर यसमा एउटा एक खालको चाहिँ यति गतेभित्रमा ट्याक्स तिर्नुहोस् भनेपछि मान्छेमा एक खालको चाहिँ समयमा चाहिँ व्यापार गरेको नगरेकोलाई पनि त्यसलाई चाहिँ इस्यु बनाउने कामहरू भयो भन्ने मलाई लाग्छ। तर फेरि पनि म के जोड दिन चाहन्छु भन्दाखेरि जसले पब्लिक जनताबाट ट्याक्सको रूपमा प्राप्त गरेको छ राज्य कोषमा जाने भ्याट र कुनै ट्याक्सहरू रिबेटहरू छन् त्यो चाहिँ राज्य कोषमा जानलाई मात्रै हो। तर समग्रमा सूचना जारी गर्दाखेरि चाहिँ त्यसको नेगेटिभ चाहिँ त्यसको चाहिँ ट्याक्स पेयरहरूमा चाहिँ सन्देश गएको कुरा चाहिँ यसलाई अब अन्यथा लिनु हुँदैन।
दिनेशजी, अन्त्यमा छौँ सवाल जवाफको यो श्रृङ्खलामा, के भन्न चाहनुहुन्छ अन्त्यमा?
हजुर हजुर।
अन्त्यमा यहाँको के भनाइरहन्छ? हामी अन्त्यमा छौँ।
अब अन्त्यमा अब मेरो भनाइ के रहन्छ भने हामी सबै नगरवासीहरू अथवा देशवासीहरू मिलेर हामीसँग मानव सभ्यतालाई नै चुनौती दिने गरी आएको जुन कोरोना जुन अदृश्य शत्रु छ यसलाई परास्त गर्नको लागि हामी एकजुट हुनुपर्छ। यसको अन्तर्राष्ट्रिय मापदण्ड अनुसार दूरी क्यामेराहरू कामहरू गर्नुपर्ने हुन्छ। र म के भन्न चाहन्छु भन्दाखेरि यो लकडाउनलाई अब यसरी लकडाउनको रूपमा राख्नु हुँदैन। यसलाई अलिकति लकडाउनले फ्लेक्सिबल लचकता बनाएर अब दूरी कायम गरेर सबै इमानका साथ आफ्ना चाहिँ व्यवसायहरू पनि एउटा निश्चित समयमा सञ्चालन गरेर आर्थिक जुन एउटा सङ्क्रमण देखिन थालेको छ यसलाई अलिकति सहजीकरण गरेर सबै मान्छेलाई बिस्तारै बिस्तारै काममा जोडेर लैजाँदाखेरि चाहिँ हामी अलिकति काम गर्न सक्छौँ र कृषि क्षेत्रमा निर्माण क्षेत्रमा कामका कुराहरू गर्नुपर्ने हुन्छ। र अहिले हाम्रो देश मात्रै होइन विश्व समुदायमा नै कोरोनाको ठुलो नकारात्मक प्रभाव परेको छ। आजको दिनसम्म 4,13,000 भन्दा बढीको ज्यान गइसकेको छ। यो घडीमा हामी सबैले चाहिँ एउटा संयम, धैर्यता र कोरोनासँग चाहिँ एकजुट भएर हामी सबै मानव जाति एकजुट भएर सचेतना लड्नुपर्ने हुन्छ। यसको अर्को विकल्प नभएको र यसको औषधि पनि अहिलेसम्म नबनाइसकेको हुनाले यसको चाहिँ उपस्थितिको लागि नै हामी सबैलाई एकजुट भएर नै यसलाई परास्त गर्न सक्नुपर्ने हुन्छ।
हस्
र म तपाईँको यो एउटा सञ्चार माध्यमबाट म यिनै अनुरोध गर्छु, सबै हामी देशवासी नगरवासी चाहिँ सचेत रहेर यसको चाहिँ मिनिमम WHO प्रोटोकललाई पालना गरेर नै अगाडि बढ्न राम्रो हुन्छ भन्ने अनुरोध गर्न चाहन्छु।
हस् दिनेशजी, समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँले यो अवसर दिनुभएकोमा।
हजुर, उहाँ हुनुहुन्थ्यो नेकपाका केन्द्रीय सदस्य तथा वीरगञ्ज महानगर कमिटिका इन्चार्ज दिनेश राई। आजको सवाल जवाफको यो श्रृङ्खलामा तिनै तहका सरकारले कोरोना रोकथाम तथा नियन्त्रणका लागि गरेका प्रयास र साथसाथै करको विषयमा सरकारले जारी गरेको सूचनाले गर्दाखेरि विरोधमा उत्रिएका व्यवसायीको सवालमा यिनै विषयवस्तुमा आधारित रहेर सवाल जवाफको यो श्रृङ्खलामा आज सवाल जवाफ गऱ्यौँ। भोलि अर्का एकजना अतिथिको साथमा उपस्थित हुने बाचा गर्दै अशोक सङ्ग्रौला आजको श्रृङ्खलाबाट बिदा हुन्छु। नमस्कार।
Radio Saanvi 96.4.